पार्वत्य राजस्व कर्मचारी कल्याण संगठनको तत्वावधानमा आयोजित एक कार्यक्रमबीच उत्कृष्ट परिणाममा युपिएससी गरेकाहरूलाई सम्वर्धना जनाए। साथै दार्जिलिङ पहाडका एकाधिक विद्यालयका विद्यार्थी तथा तिनीहरूमाझ अन्तरक्रियात्मक कार्यक्रम पनि राखिएको संगठनका ज्ञानेन्द्र कालीकोटेले जानकारी दिएका छन्।
मोटिभ आज जुन चाहिँ हाम्रो कार्यक्रम राखेको, हाम्रो मेन मोटिभ चाहिँ के छ भने, स्पेसली यहाँ हाम्रो तिनजना हाम्रो यहाँको गोर्खे सन्तानहरू के अरे युपिएससीमा एकदमै राम्रो ऱ्याङ्क लिएर उनीहरू उत्तीर्ण भएको छ। उहाँहरूलाई चाहिँ हामीले ल्याएर हाम्रो यहाँको जुन चाहिँ नयाँ भर्खर स्कुलको नानीहरू, कलेजको नानीहरूलाई हामीले के प्रेरणा दिन सक्छौँ कि भन्ने आशामा चाहिँ हामीले यो प्रोग्राम राखेको। उहाँहरूसँग डाइरेक्ट इन्टरेक्ट गरेर चाहिँ हाम्रो पहाडको नानीहरू पनि मतलब के अरे युपिएससी पास गर्नु सक्दो रहेछ, आइएएस हुनु सक्दो रहेछ, आइपिएस हुनु सक्दो रहेछ। हाम्रो उद्देश्य चाहिँ त्यति मात्रै हो। यहाँको एउटा फर्टाइल नानीहरूको सानो माइन्डमा चाहिँ हामी पनि गर्नु सक्छौँ कि भन्ने एउटा प्रेरणा हाल्नु कोसिस, हाम्रो एउटा कोसिस मात्रै हो।
के के कार्यक्रम रहेको थियो आज?
आज स्पेसली हाम्रो उहाँहरूलाई बोलाएर उहाँहरूसँग डाइरेक्ट इन्टरेक्सन मात्रै हो, किनभने प्रत्यक्ष मतलब जो एक्चुअल जो पास गर्ने मतलब क्यान्डिडेट उहाँहरू हुनुहुन्छ, उहाँहरूसँग नै डाइरेक्टली उहाँहरू बोल्नु पाउँदाखेरि अब एउटा यो त हुन्छ नि त, एउटा इन्सपिरेसन त हुन्छ नि त, होइन? त्यो इन्सपिरेसन चाहिँ होस् नानीहरूमा, एउटा दिमागमा चाहिँ एउटा पसोस् भन्ने चाहिँ हाम्रो एउटा चेष्टा।
उहाँहरूलाई फेलिसिटेसन पनि गर्नुभयो तपाईँ?
फेलिसिटेसन पनि गऱ्यौँ हामीले। उहाँहरूलाई त्यो एउटा सानो सम्वर्धना त्यो।
तिनैजना आउनुभएको थियो आज?
तिनजना होइन, दुईजना मात्रै आउनुभयो। उहाँ मिस्टर ठकुरी चाहिँ के कुनै कारणवश उहाँ आउनु सक्नु भएन, बाहिर जानुभएको रहेछ। त्यसले गर्दाखेरि उहाँलाई पनि हामीले इन्भिटेसन दिएको थियौँ, तर उहाँ चाहिँ आउनु पाउनु भएन।
यो अर्गनाइज कसले गर्यो?
हजुर?
यो अर्गनाइज चाहिँ कसले गर्यो?
यो अर्गनाइज चाहिँ हाम्रो प्रकाश भन्छ कि, प्रकाश चाहिँ के भने पार्वत्य राजस्व कर्मचारी कल्याण सङ्घ हो। अन्त यो चाहिँ हामी कमर्सियल ट्याक्सेसको एउटा डिपार्टमेन्टको हामी त्यसै अफिसरहरू, हामी ओपनली यसरी आएको पनि थियौँ, हामी त्यसरी नै यस्तै कामहरू गरेको, ओपनली आएर मिडियामा आएर यो प्रकार फर्स्ट टाइम नै गरेको। अन्त उहाँहरूलाई ल्याउने हाम्रो त्यही नै उद्देश्य चाहिँ त्यति मात्रै थियो।
आज स्टुडेन्टहरू कतिजना जस्तो आएको थियो?
के भन्नु? स्टुडेन्ट्स झन्डै 500 प्लस थियो।
कुन चाहिँ कुन चाहिँ स्कुल थियो होला?
स्कुलहरू अरू दार्जिलिङकै थियो मोटामोटी।
दार्जिलिङको कि? कालिम्पोङ खरसाङबाट पनि बोलाउनु भएको?
त्यता पनि बोलाएको थियौँ हामीले त, किनभने फेसबुकमै गरेको नि त, गर्नु चाहिँ हामीले फेसबुकमै गरेको थियौँ कि ओपन उयो चाहिँ एडभर्टिजमेन्ट जस्तै भनौँ न, अब त्यो फेसबुकमै गरेको थियौँ। तर कालिम्पोङतिरबाट त आएनन्। हाम्रो दार्जिलिङको चाहिँ मोटामोटी सबै नै कभर भएको छ स्कुलहरू। एलसीको चाहिँ यहाँ हाम्रो जेसी नानी एलसीकै हुनाले गर्दा उहाँ चाहिँ अलरेडी स्कुलमा जानुभएको रहेछ, त्यसले गर्दा उहाँबाट त्यताबाट चाहिँ आएन। अन्त अरू चाहिँ सबै स्कुलै आएको छ।
दुबईको निम्ति झट्ट 200 सेक्युरिटी गार्ड चाहिएको छ। मेल हाइट 5.6 इन्चेस अनि माथि, क्वालिफिकेसन 10 पास, उमेर 21 देखि 38 वर्षसम्म, स्यालेरी 28 दिनको 40,900, 30 दिनको 45,500, फ्री एकोमोडेसन, मेडिकल इन्सुरेन्स, ट्रान्सपोर्टको सुविधा पनि रहेको छ। इन्टरभ्यू 31 मई 2024 शुक्रबार। Address Future Vision Consultancy, near ISKCON मन्दिर, सिलगढी। Contact number 9800888286।